खेल र राष्ट्रको लागि खेल भन्ने जुन नाराको साथसाथै हामीले पनि कार्यपालिकाबाट एउटा निर्णय गरेर जुन शुक्रबार शुक्रबार चाहिँ अत्याधिक क्रियाकलाप अनुसार स्वास्थ्यलाई एकदम फुर्तिलो र स्वास्थ्य बनाउनका लागि भनेर हामीले सिङ्गो चौरी देउराली गाउँपालिकाले 9वटा चाहिँ स्कुलहरूमा चाहिँ त्यस्तो खालको कार्यक्रम राख्ने एउटा चाहिँ हाम्रो गाउँपालिका अध्यक्ष, प्रशासकीय अधिकृत, उपाध्यक्षज्यू, सम्पूर्ण कार्यपालिकाले पनि हामीले निर्णय गरेको छौँ। जुन सम्मान कार्यक्रम राखेर मलाई पनि प्रमुख अतिथिको निम्तो दिनुभयो उहाँले, यस जुन आयोजकलाई पनि म हृदयदेखि नै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। बा आफ्नो बच्चाहरूलाई जुन खेल खेलाइराख्नु भएको छ, साँच्चीकै भोलि स्वास्थ्यको लागि र राष्ट्रको लागि चाहिँ एकदम राम्रो नै हुनेछ।
You are watching Nepal Express 4K Television.
आफ्नो मन्तव्यको क्रमलाई नै जोड्न गइरहेको छु। आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिज्यू खेलकुदलाई माया गर्नुहुने युवा नेता चौरी देउराली गाउँपालिका वडा नम्बर 7 का अध्यक्ष श्री चन्द्रराज लामाज्यूलाई आफ्नो मन्तव्य दिइदिनु हुन विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक बहिनीलाई। आजको यस नेपाल गोजु रियो कराते दो सङ्घका सञ्चालक प्रशिक्षक चौरी देउराली गाउँपालिका वडा नम्बर 7 का कमल तामाङ, यसै कार्यक्रमका सभाध्यक्ष कमल तामाङ भाइलाई, विशेष अतिथि केन्द्रीय प्रशिक्षकज्यू, केन्द्रीय सचिवज्यू, बागमती प्रदेशका रेफ्रीज्यू लगायत आफ्नो तह र तब्कामा रहेर आफ्नो जिम्मेवारीमा रहेर काम गर्नुहुने गुरुवर्गहरू, खेलाडी, प्यारा प्यारा खेलाडी भाइ बहिनीहरू, यहाँ उपस्थित अभिभावक ज्यूहरूमा चौरी देउराली काभ्रे पलाञ्चोक जिल्लाको चौरी देउराली गाउँपालिका वडा नम्बर 7 को वडा अध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णमा नमस्कार लासो भन्न चाहन्छु। राष्ट्रको लागि खेल र स्वास्थ्यको लागि खेल भन्ने जुन मूल नाराको साथ आज जुन 9 एसियाली श्रीलङ्का एसियाली 9 एसियाली गोजु कराते प्रतियोगितामा पदक विजेता सम्मानित हुनुभएका एनोज महर्जन, करिना पुरी, मनिषा राणाभाटलाई मेरो व्यक्तिगत तर्फबाट र चौरी देउराली वडा नम्बर 7 को तर्फबाट उहाँहरूलाई हृदयदेखि नै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। जुन यस कार्यक्रम, जुन सम्मान कार्यक्रम राखेर मलाई पनि प्रमुख अतिथिको निम्तो दिनुभयो उहाँले, यस जुन आयोजकलाई पनि म हृदयदेखि नै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। मेरो जुन आवाजलाई, मेरो जुन खालको उसलाई चिनाउनको लागि मलाई यहाँसम्म उहाँले ल्याउनु भयो, म कमल तामाङ भाइलाई र यहाँको आयोजक टिमलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। जुन हामीले पनि 82-83 को जुन गाउँपालिकाको कार्यपालिकाबाट चौरी देउराली गाउँपालिकाको 9वटा वडामा सञ्चालित रहेको लगभग लगभग 15-16वटा स्कुलमा चाहिँ शुक्रबारको दिन चाहिँ हामीले स्वास्थ्यको लागि खेल र स्वास्थ्यको लागि खेल र राष्ट्रको लागि खेल भन्ने जुन नाराको साथसाथै हामीले पनि कार्यपालिकाबाट एउटा निर्णय गरेर जुन शुक्रबार शुक्रबार चाहिँ अत्याधिक क्रियाकलाप अनुसार स्वास्थ्यलाई एकदम फुर्तिलो र स्वास्थ्य बनाउनका लागि भनेर हामीले सिङ्गो चौरी देउराली गाउँपालिकाले 9वटा चाहिँ स्कुलहरूमा चाहिँ त्यस्तो खालको कार्यक्रम राख्ने एउटा चाहिँ हाम्रो गाउँपालिका अध्यक्ष, प्रशासकीय अधिकृत, उपाध्यक्षज्यू, सम्पूर्ण कार्यपालिकाले पनि हामीले निर्णय गरेको छौँ। आज एकदमै चाहिँ खुसी भएको छु म पनि, जुन साना साना भाइ बहिनीहरूले स्वास्थ्यको लागि चाहिँ आफ्नो चाहिँ उसको लागि चाहिँ जुन अभिभावकहरूले पनि जुन आफ्नो बच्चाहरूलाई जुन खेल खेलाइराख्नु भएको छ, साँच्चीकै भोलि स्वास्थ्यको लागि र राष्ट्रको लागि चाहिँ एकदम राम्रो नै हुनेछ। पूर्ववक्त साथीहरूले, विशेष अतिथिज्यूहरूले सम्पूर्णले चाहिँ स्वास्थ्य खेल सम्बन्धी सबै कुराहरू समेटिसकेको छ। र अन्त्यमा म के भन्न चाहन्छु भने जुन कार्यक्रम सञ्चालक जुन सम्मानित श्रीलङ्कामा सम्मानित हुनुभएका 3जना खेलाडी मित्रहरू र जुन कार्यक्रम गरेर उहाँलाई सम्मान गरिदिनु भएको छ, मैले उहाँलाई कमल तामाङलाई र यहाँको आयोजकलाई चाहिँ हृदयदेखि नै एकदम धन्यवाद र आभार व्यक्त गर्दछु। हस्त धन्यवाद।